संसदको दोस्रो ठूलो दल नेकपा एमाले हाल अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीकै परिधिमा घुमेको देखिन्छ। झट्ट हेर्दा एमाले भनेकै ओली र ओली भनेकै एमाले जस्तो देखिन्छ। सिङ्गो पार्टीभित्र ओलीको एक छत्र दबदबा छ र उनको बोलीलाई अकाट्य मानिन्छ। कतिपयले एमाले मदन भण्डारी र पुष्पलालको वैचारिक विरासतलाई भुलेर ओलीवाद लाद्न खोजेको टिप्पणी समेत गर्छन्। बाहिर सतहमा नदेखिए पनि पार्टीभित्र असन्तुष्टि बढ्दो क्रममा छ। त्यही असन्तुष्ट पक्षलाई समेटेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने जमर्कोका साथ देश विदेश दौडामा व्यस्त छिन्। करिब 7 वर्ष राष्ट्रपति भएर 2079 फागुनमा कार्यकाल पुरा गरेकी भण्डारीको राजनीतिमा फर्किने चाहनाले एमाले भित्र मात्र नभई सिङ्गो राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। 11औं महाधिवेशनबाट पनि अध्यक्षमा निरन्तरता दिने तयारी गरिरहेका ओलीलाई भण्डारीका यी गतिविधि मन परेका छैनन्। कुनै बेला आफैले उत्तराधिकारीका रूपमा अघि बढाएकी भण्डारी अहिले एमालेमा नयाँ विवाद निम्त्याउने ध्रुव बन्न पुगेको देखिन्छ। युवा सङ्घदेखि अनेरा सोभिउको महाधिवेशनसम्म विद्या गुटको चर्चा चल्न थालेको छ। भण्डारीलाई नेतृत्वमा ल्याउन एमालेका एक थरी नेता कार्यकर्ताहरू लागि परेका छन्, जसबाट उनी स्वयं पनि हौसिएको देखिन्छ। यही कारण पछिल्लो समय ओली भण्डारी सम्बन्ध चिसिँदै गएको छ। नेकपा स्थापनाको 67औं वर्ष प्रवेशको अवसरमा एमाले गत वैशाख 9 मा राजधानीमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले नाम नलिकनै भण्डारीले आफ्नो स्वास्थ्य र उमेरबारे गरेको टिप्पणीबारे कडा शब्दमा प्रतिवाद गरे। ओलीले आफू अहिले स्वस्थ र काम गरिरहेको भन्दै कसैलाई हतार नगर्न सुझाए। उनले केपी ओली बिनाको एमाले कसैले कल्पना गरेको छ भने त्यो पुरा हुँदैन भन्न समेत भए।
यत्रो हमला गरेको बेला साथीहरूलाई आश्चर्य लाग्दैन? दुनियाँले यत्रो हमला गरेको छ, केपी ओली बिनाको एमाले खोजेको छ। किन खोजेको होला केपी ओली बिनाको एमाले? तिनको मनसाय राम्रो भए त म सरक्क छोडिदिइहाल्थेँ नि।
उता पूर्व राष्ट्रपति भण्डारीले विभिन्न औपचारिक तथा अनौपचारिक संवादमा ओलीतर्फ लक्षित गर्दै उनको उमेर र स्वास्थ्य अवस्थाका कारण नेता कार्यकर्ताहरू अबको नेतृत्वबारे चिन्तित भएको बताउँदै आएकी छन्। एमाले पंक्ति भावी नेतृत्वको विषयमा गम्भीर रहेको र महाधिवेशनबाट यसतर्फ सोचिने बताउँदै उनले आफ्नो पक्षमा माहौल बनाइरहेकी छन्। कतिपयले भण्डारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गरेर मात्र सक्रिय हुन सक्ने विश्लेषण गर्छन् भने अर्कोतिर उनी कार्यकारी प्रधानमन्त्री र एमाले अध्यक्ष बन्ने महत्वाकांक्षाका साथ सक्रिय राजनीतिको वातावरण बनाउन चाहेको चर्चा पनि छ। भण्डारीको सक्रियता बाक्लिँदै जाँदा ओलीले अघि सारेका अभियान र एजेन्डा पनि फिक्काउन थालेका छन्। पछिल्लो समय अध्यक्ष ओलीले सुरु गरेको झोले अभियानलाई लिएर उनकै नेता कार्यकर्ताहरूमा मतभेद देखिएको छ र अधिकांश नेताहरू यस विषयमा बहस गर्न चाहँदैनन्।
तपाईँ चाहिँ झोले हो कि होइन?
तपाईँले यो प्रश्न सोध्नु होला कि नसोध्नु होला भन्ने लागेको थियो, सोधिहाल्नुभयो होइन।
लागेको थियो।
अहिले चलेकै एउटा बजारको कुरा तपाईँले गर्नुभयो, यसलाई एउटा प्रतीकात्मक रूपमा लिनुपर्छ होइन।
तपाईँले नि बनाउनु भयो पोस्टर, किन ओलीजीलाई दुत्कारे फेरि कारवाही पर्नु होला, भीम रावल बनाइदिएला, डाक्टर बिन्दा पाण्डे बनाइदिएला
बनाएको छैन, केही फरक त्यो तहमा यो केही पनि होइन।
होइन?
त्यसलाई यो तहमा ठुलै बहस गर्नुपर्ने विषय पनि होइन, होइन।
हो चाहिँ।
विराटनगरमा शुक्रबार सुरु भएको उपप्रमुखहरूको राष्ट्रिय भेलालाई सम्बोधन गरेपछि बाहिरिने क्रममा पूर्व राष्ट्रपति भण्डारी पछिल्लो क्रममा सभा समारोहमा सहभागी हुँदै गर्दा राष्ट्र राष्ट्रियताको बारेमा चिन्तित भएका देखिन्छन् भने एमालेको गतिविधितर्फ पनि उनी असन्तुष्ट भइरहेको व्यक्त गरिरहेकी छन्।
ती स्रोत र साधन सम्पदाको दिगो र वैज्ञानिक ढङ्गले उपयोग गर्न नसक्दा हामीले समृद्धिका थुप्रै अवसरहरू गुमाइरहेका छौँ। यदि हामीले यी अमूल्य स्रोत र सम्पदाको समुचित सदुपयोग गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्यौँ भने राष्ट्रलाई समृद्धिको दिशातर्फ प्रभावकारी रूपमा अग्रसर गराउन सकिन्छ।
भण्डारी पछिल्लो समय सक्रिय रूपमा देश दौडा र भेटघाटमा व्यस्त छिन्। गत पुसमा पोखरा र त्यस वरपरका जिल्लाहरूमा धार्मिक भ्रमणसँगै उनले स्थानीय नेता कार्यकर्ताहरूसँग भेटघाट गरेकी थिइन्। गत वर्ष माघ 14 मा विराटनगरमा समाजसेवी, बुद्धिजीवी र प्राध्यापकहरूसँगको भेटमा आफू एमालेको राजनीतिमा सक्रिय हुने सन्देश दिएकी थिइन्। भण्डारीको सक्रियतापछि ओलीले उपमहासचिव प्रदीप ज्ञवाली मार्फत पूर्व राष्ट्रपति पूर्ण पार्टीमा फर्किनुहुन्न, अहिले त्यसबारे छलफल भएको छैन भन्ने सन्देश दिएका थिए।
ज्ञवालीको अभिव्यक्तिको खण्डन गर्दै भण्डारीले दलीय राजनीतिमा नरहे पनि अभियानको रूपमा काम गर्न सकिन्छ, मेरो अभियानले काठमाडौँमा भुइँचालो गएछ भनी कटाक्ष गरेकी थिइन्। भण्डारी निकट नेताहरूले कार्यविभाजनमा पक्षपात भएको गुनासो गरेका छन्। आफू निकट मानिएकी तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले प्रधानमन्त्री ओलीको असहयोगका कारण राजीनामा दिनु परेको घटनाले पनि एमालेमा ओली र विद्या गुटबीचको आन्तरिक द्वन्द्व प्रश्न पार्छ। एमाले भित्रको यो शक्ति सङ्घर्ष अब कुनै सामान्य मतभेद वा गुटगत खिचातानी मात्र रहेन। यो अध्यक्ष ओलीको एकल र केन्द्रीकृत नेतृत्व शैली विरुद्ध सङ्गठित चुनौती हो, जसले पार्टीको भविष्यलाई नै दोबाटोमा उभ्याइएको छ। यदि यो टकरावलाई समयमै व्यवस्थापन गरिएन भने यसले आगामी महाधिवेशनमा रणभूमिमा परिणत गर्नेछ र पार्टीलाई एकताको सूत्रमा बाँध्नुको सट्टा विभाजनको दिलमा पुर्याउन सक्ने प्रबल सम्भावना देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।